यति त खानुपर्छ दिदी, खानुस् न।
होइन होइन, मलाई खानै मन छैन, मलाई कर नगर।
दिदी प्लिज, अलिकति मेरो लागि भए पनि।
मैया।
लक्ष्मण।
त यहाँ?
लक्ष्मण, लक्ष्मण।
त यहाँ कसरी आइपुगिस्?
म बेचिन लागिसकेको थिएँ लक्ष्मण, म बेचिन लागिसकेको थिएँ। धन्न मलाई लक्ष्मीले बचाई।
तँ यो के भन्दैछस्? तैँले घर कसरी छाडिस्?
यो सब तेरो दाइले गर्दा हो।
दाइले?
हो, तेरो दाइले गर्दा, जसलाई म सानैदेखि माया गर्थेँ, सधैँभरि तेरै दाइको बारेमा सोचिरहन्थेँ, तर उसले मलाई हिजो अघि पूजाको लागि अनुहार हेर्दिन भन्यो, अनि म घर छोडेर के गरौँ त?
यति धेरै सङ्गत गर्दा पनि मेरो दाइलाई तैँले चिन्न सकिनस्? मेरो खुसीको लागि दाइले मलाई छोडिदिनु भयो, रामदाईको खुसीको लागि रामदाईलाई पनि छोडिदिनु भयो। आज कुहिरोमा हराएको चरा जस्तो एक्लो भएको मेरो दाइलाई तैँले नि छोडेर आइस। मलाई थाहा छ दाइले तँलाई कति माया गर्नुहुन्छ, मात्र यति हो, भाइहरूको लागि खुसी बाँड्दा बाँड्दा आफ्नो लागि सोच्नै भ्याउनु भयो। हामीले त दाइलाई खुसी दिन सकेनौँ, तर बिन्ती छ मैया, तैँले त मेरो दाइलाई अलिकति खुसी दे, उसले तँलाई धेरै माया गर्छ।
लक्ष्मण, म घर जान्छु, मलाई घर पुर्याइदे, मलाई घर पुर्याइदे।
लाटी जाऊ। Thank you.
नाच्ने काम धेरै भयो, अब रुने काम गर न है पण्डित।
बुझेँ हजुर। ए लिनुहोस् हजुर निम्तोको कार्ड।
लक्ष्मण!
पनि आफ्नो छोरोको माया लाग्छ होला हैन?
केटा हो, खोल्दे खोल्दे। मेरो छोरालाई छोड्दे अनि मात्र म तेरी आमालाई छोडिदिन्छु। तँ जस्तो खातेलाई यहाँ लिएर आउनु पर्ने कुनै आवश्यकता थिएन। तेरी आमाले आफ्नो सारा सम्पत्ति तेरो नाउँमा गरिदिएकोले यो सब गर्नु परेको हो।
मलाई कसैको सम्पत्तिको लालच छैन। खोइ कागज दिनुस्, म सही गरिदिन्छु।
होइन अभिषेक, सही नगर, यिनीहरूको विश्वास हुँदैन।
यही सम्पत्तिको लागि मैले तेरो बाउ प्रताप ध्वजलाई मारेको थिएँ। त्यही कारणले गर्दा तिमी आमा छोराहरू छुट्टिन पुगेका थियौ। जसले तेरो बाउलाई त छोडेन, तिमीहरूलाई के छोड्ला? त्यसैले अब मर्ने पालो तिमीहरूको।
के हेरेको? देब्रे हातले then.
लक्ष्मण, तोरी समात।
ज्यानको माया पनि छैन तँलाई। हेर शरीरभरि चोट लागेको।
मलाई होइन दाइ, बरु तपाईँलाई चोट लाग्यो।
अझ बोल्छस्? तँलाई के भएको भए के हुन्थ्यो भन् त?
के हुन्थ्यो नि, म मरेको भए दाइले मलाई अझ मर्छस् भनेर लौरोले लड्नुहुन्थ्यो नि।
त्यसो नभन भाइ, त्यो दिन मैले कहिले देख्न नपरोस्।
आज मैले थाहा पाएँ, मैले मेरो छोरालाई गर्ने माया भन्दा पनि तिमीहरू भाइ भाइको माया ठुलो रहेछ। र अर्को कुरा आज मैले यो पनि थाहा पाएँ कि ठुलो भइसकेको छोरा आमाको घरमा बस्ने होइन, आमा छोराहरूको घरमा बस्ने। त्यसैले आजदेखि म तिमीहरूको घरमा बस्छु।
बिहे गरेर स्वाइनीसँग बस्लान् भनेको त मेरो काखमा आएर पो सुत्छन्। कहिले बुद्धि पलाउने हो यिनीहरूको? तिमीहरूलाई म कहाँ छोड्छु र आज?
ए हरिले भाइहरूलाई लखटिरहेछ, 9 भइसकेछ, अफिस ढिला भयो। ए बुढी भातले
पेन्सन पाकेर घर बस्या बिर्स्यो बुढा, कहाँ गयो बुद्धि?
ए साँच्चै हो त।